नमस्कार, अहिले म कोरियन थेरापी H1 मा आएको छु।
पछाडि पछाडि आमा बुवाहरू अघि अघि आउनु होला।
म अहिले यहाँ थेरापी दिइराख्नु भएको छ, थर्मल थेरापी।
अनि देशलाई समृद्ध बनाउनको लागि लागि परेको छ।
यो चाहिँ थर्मल
यो संसारभरि नै यो मूल्य वृद्धिको चपेटाले गर्दा अहिले तपाईँहरूले प्रयोग गरिरहेको उपकरणको पनि मूल्य वृद्धि भइरहेको।
म्याट हो यो चाहिँ।
ल आमा बुवा यता यता छिटो छिटो आउनुहोस्, कुर्सी खाली भयो, छिटो आउनुहोस्, छिटो छिटो छिटो। सबको जानकारी सुन्नुपर्छ। दसैँ लागेको हो कि क्या? दसैँमा पनि झन् छोड्नु हुँदैन, यहीँ मनाउनु पर्छ, यहीँ नाचगान गर्नुपर्छ, हाम्रो सरलाई पनि नचाउनु पर्छ। भरे आउनु हुने हो कि क्या हो? हो? ल छिटो छिटो बेच्नुहोस् भन्दै फेरि पनि सम्पूर्ण आमा बुवामा, आमा बुवा दाजु भाइ दिदीबहिनी, general manager Komal Prasad Khanal sir, Singho Damak team र मेरो व्यक्तिगत तर्फबाट पनि सम्पूर्णमा हार्दिक हार्दिक स्वागत, साथै यहाँहरू सम्पूर्णमा नमस्कार, नमस्ते, आनन्द दर्शक नमस्कार, H1 I love you. खुसी हुनुहुन्छ? सन्चै हुनुहुन्छ? कति खुसी? कति कति? ल खुसी खुसी हुनुहुन्छ भने आज फेरि पनि हाम्रो माझमा चाहिँ हाम्रो H1 केन्द्रीय कार्यालय हेड अफिसबाट चाहिँ हाम्रो general manager Komal Prasad Khanal sir आउनु भएको छ र आज उहाँ भरै समय हामी हाम्रो साथमै हुनुहुन्छ र अब चाहिँ ढिला नगरिकन हाम्रो सरलाई नै मैले बोलाउने छु। उहाँको मिठो मिठो जानकारीहरू हजुरहरूले मजाले मनन गर्नुहोला, सुन्नुहोला र ल्याबमा उता थेरापीमा चाहिँ हामी ढिला नगरिकन हाम्रो सरलाई नै बोलाउँ। सबै नम्बर 1 कोमल सर। ल हाम्रो सर आइसक्नु भएको छ। अबको समय चाहिँ हजुरहरूले हाम्रो सरलाई नै साथ दिनु होला है त। हुन्छ? हुन्छ कि हुँदैन? बेला बेला आवाज अनि तालीले पनि हाम्रो सरको जानकारी हजुरहरूले राम्ररी सुन्नु होला है त। हुन्छ? ल भन्दै यो माइक्रोफोन चाहिँ हाम्रो सरलाई हस्तान्तरण गर्दै म चाहिँ केही छिनको लागि बिदा हुन चाहन्छु। फेरि आउने बाचाको साथ हस्त, धेरै धेरै धन्यवाद।
धन्यवाद। हाम्रो म्यामको लागि पनि एकपल्ट जोरदार ताली बजाइदिनु होला। बिहान बिहानै अल्छी लागेको हो र? छैन है? अलिकति यसो बुवा मम्मीहरूलाई हेर्दाखेरि चाहिँ खासै जाँगर चले जस्तो मलाई लागेन। अब मेरो थुतुनो अल्छी लाग्दो त छैन नि फेरि, के छ? त्यस्तो छ भने पनि भन्नु होला है फेरि। यो अल्छी लाग्दो थुतुनोलाई जाँगर लाग्दो बनाउन के गर्नुपर्छ? मेरो व्यक्तिगत तर्फबाट पनि हजुरहरू सबैजना छ। म रिस उठ्दो छु मान्छे छ भने भन्नु है फेरि। नत्र त फेरि अनि अनुहार त कतिपय बुवा मम्मीहरूको त मैले त फेरि यस्तो देखेँ त्यस्तो। यो दुनियाँमा सबैभन्दा असल चिज, अरूलाई पनि आफूतिर खिच्न सक्ने चिज भनेकै मुस्कान हो। त्यसलाई लुकाउने होइन, त्यसलाई देखाउने हो, देखाउने। मैले बार बार के भन्ने गरेको छु भने अब उमेर अनुसार उमेर बढ्दै गएपछि खुस्किन थाल्छन् दाँतहरू, त्यो स्वाभाविक हो, ठुलो कुरा होइन। भएकाले बत्तीसी देखाइदिनु भयो सम्झेर चाहिँ कतिसैवटा।